पालिकाकै क्वार्टरमा अनैतिक हर्कत गर्ने प्रमुख प्रशासकीय अधिकृतको फोन अफ, किन आएनन् कार्यालय? दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बर प्रसाद निरौलाले कार्यालयको क्वार्टरभित्रै एक महिलासँग गरेको अनैतिक गतिविधिको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। अधिकृतको क्वार्टरमा मदिरा सेवन गरी लट्ठ भएकी एक महिलाले आफ्नो टिकटक लाइभमै निरौलासँग अनैतिक गतिविधि गरेको संवाद देख्न सकिन्छ। भिडियोमा देखिने महिलाले निरौलालाई श्रीमानको रूपमा सम्बोधन गरे पनि उनी निरौलाकी पत्नी भने होइनन्। भिडियोमा महिलालाई अङ्कमाल गर्दै निरौला मदिराले लट्ठ भएको देखिन्छन्। निरौलाका दुई सन्तान र श्रीमती भने काठमाडौँमा बसोबास गर्दै आएका छन्। विगतमा लमजुङको प्रमुख जिल्ला अधिकारी भएका बेला पनि निरौला यस्तै गतिविधिका कारण कारबाहीमा परेका थिए। करिब 5 वर्षअघि झापामा सहायक प्रमुख जिल्ला अधिकारी रहेको बेला उनी जग्गा किर्ते काण्डमा पनि संलग्न रहेको पाइएको थियो। यस विषयमा थप जानकारीका लागि हामीले प्रमुख प्रशासकीय अधिकृत डम्बर प्रसाद निरौलासँग फोन संवाद गर्ने प्रयास गर्यौँ, तर उनको फोन स्विच अफ आएपछि हामीले दमक नगरपालिकाका सूचना अधिकृत समीक चुडालसँग फोन सम्पर्क गरेका थियौँ। उनले सजिलो पानासँग उहाँ 3-4 दिनदेखि कार्यालय नै उपस्थित हुनुहुन्न, अरू यस विषयमा हामीलाई पनि केही थाहा छैन, उनले भने। त्यसपछि हामीले दमक नगरपालिकाका मेयर रामकुमार थापालाई फोन सम्पर्क गरेका थियौँ। उनको पनि फोन सम्पर्कमा नआएपछि हामीले उक्त पालिकाकी उपप्रमुख रेगिना भट्टराई परसाईलाई फोन सम्पर्क गर्यौँ। उनलाई हामीले प्रमुख प्रशासकीय अधिकृतको बारेमा केही बुझ्न खोज्दा उनी अकमकाउँदै उहाँ बिदामा हुनुहुन्छ भनिन्। हामीले बिदामा भएको केही आधिकारिक पत्र छ भनेर सोद्धा उनले मैले पनि छ अरे मात्र सुनेको हुँ, देखेको छैन। कार्यालयको सबैजसो काम प्रमुख प्रशासकीय अधिकृतसँग जोडिने हुनाले मैले पनि लेखा शाखामा बुझेकी थिएँ, त्यहाँबाट यही सूचना आयो।